सिक्किम।
अहिले हामी हाम्रो सिक्किम पार्टीका प्रचार प्रसार सचिव श्री पुण्य प्रसाद कोइरालासँग छौँ। सर, स्वागत छ तपाईँलाई।
नमस्कार।
सर, यो हिजो हाम्रो सिक्किम पार्टीले एउटा प्रेस वार्ता डाकेर जुन नेपालीलाई जुन एउटा इमिग्रेन्ट, एउटा प्रवासीको ट्याग लाग्ने विरुद्धमा सर्वोच्च न्यायालयमा एउटा मुद्दा हाल्ने भएको छ।
हजुर।
यो विषयप्रति एउटा हाम्रो सिक्किम पार्टीको प्रचार प्रचार सचिवको हैसियत अनि साथै एउटा नेपाली समुदायको एउटा साधारण नागरिकको हिसाबमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो सिक्किमको समाजको लागि, विशेष गरी सिक्किमे बहुसंख्यक नेपालीको लागि यो एउटा ठुलो चिन्ताको विषय थियो, एउटा गहन मुद्दा हो। र जुन कुरो भारतको सर्वोच्च न्यायालयले बहुसंख्यक नेपालीलाई इमिग्रेन्टको कलङ्क लागेको छ, यो कुरो सिधासिधी अमान्य र अन्यायजनक हो। र यसमा धेरै वर्षदेखि सिक्किमको नेपालीहरू मात्र नभएर सिक्किमका तीन मूल रैथाने भोटे, लाप्चे, नेपाली तीन जाति बीचमा एउटा चर्चाको विषय पनि चल्दै आएको हो। र विशेष गरी बहुसंख्यक नेपालीहरूलाई यो अदालतद्वारा नै अमान्य भएको हुँदा अहिलेसम्म कसैले पनि यसको खानतलास गर्न सकिरहेको थिएन। र विशेष गरी यो आरसी पौडेलसँग जोडिएको केस जुन थियो, भारत सरकार र आरसी पौडेलको बीचमा भएको हामीले सुनेका थियौँ, कालो बिल अर्थात् बिल नम्बर 79 भन्ने। र त्यो बिल नम्बर 79 को छिनाफाना हुँदाखेरि त्यसमा सर्वोच्च न्यायालयले सिक्किमको नेपालीहरू इमिग्रेन्ट हुन् अर्थात् अप्रवासी हुन् भनेर एउटा कलङ्क लगाउने काम भएको छ। र आजसम्म यो कलङ्क हाम्रो थाप्लोमा रहेको छ र यसलाई मेट्नका लागि हाम्रो सिक्किम पार्टीले यो अभियान सुरु गरेको हो। र अभियान मात्र नभएर हामी अदालतमा गएर यसको छिनाफाना गर्ने हाम्रो प्रयास छ। अदालतको हातमा भएको कुरोलाई हामीले यसै भन्न नसके तापनि हाम्रो प्रयास छ यो कलङ्क मेटिनुपर्छ। र 1994 सालमा सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टीको मेनिफेस्टोमा लेखिएको थियो इमिग्रेन्टको कलङ्क हटाइनेछ भनेर चामलिङ साहेबले यो कुरा मेनिफेस्टोमा जनाउनु भएको थियो। तर सत्तामा पुगेर आज 25 वर्षको समय बित्यो, आजसम्म उहाँहरूले यो विषयमा कुनै दिन पनि कुनै ठाउँमा उठान गर्नु भएन। र अन्तबाट पनि यो कहीँबाट नहुँदा हामीले यो नयाँ पार्टी हो, आज पार्टी खोलेको 5 महिना हुँदैछ र पनि हामीले सिक्किमका जनताको लागि र विशेष गरी बहुसंख्यक समुदायको निम्ति हामीले यो सोचेर इमान्दारीपूर्वक अगाडि लाने कोसिस गरेका हौँ। र भोलि नै हाम्रो पार्टीका जसलाई जिम्मेवारी दिएको छ, जो जो जानुहुँदैछ भोलि उहाँहरू नयाँ दिल्ली जानुहुन्छ र अदालतमा यो मुद्दालाई दायर गरेर फर्किनुहुनेछ। र आशा छ हाम्रो पार्टीको पक्षबाट हाम्रा नेताहरूले यो कामलाई उहाँ आवेदन लगाइराखेर आउनुहुनेछ भन्ने हामीले सोचेका छौँ।
यो एउटा तपाईँले एउटा यो त आफ्नो एउटा हाम्रो सिक्किम पार्टीको तपाईँले एउटा यो तपाईँको एउटा भन्नुभयो कि पार्टीले के गर्छ, यो विषयमा के गर्दैछ भनेर, एउटा साधारण एउटा नेपालीको नागरिक हिसाबले तपाईँ यो के सोच्नुहुन्छ कि मुद्दाले यदि हामीले हाम्रो सिक्किम पार्टीले यदि यो मुद्दाले जित्यो भने एउटा साधारण नेपालीको नागरिकमा त्यो चाहिँ एउटा के असर पर्छ होला तपाईँको?
हामी सिक्किमको मात्र नभएर यो अब जब सिक्किमे नेपालीहरूलाई अप्रवासी भनिन्छ भने यो त मुद्दा एउटा सर्वभारतीय रूपमै पनि असर पर्ने कुराहरू हो। त्यसो गर्दा हामी सिक्किमे नेपालीहरू अप्रवासीको जुन कलङ्कबाट मुक्त भयौँ, अर्थात् हामी खाँटी सिक्किमे हौँ अर्थात् खाँटी भारतीय हौँ भन्ने हाम्रो प्रमाण भयो भने सर्वभारतीय रूपमा नेपालीहरूमाथि पनि यसले ठुलो राहत मिल्नेछ। र हामीलाई गर्व लाग्छ हामी कलङ्क रहित र हामी खाँटी सिक्किमे हौँ भनेर हामी गर्व गर्न सक्छौँ, ताकि सिक्किमको तत्कालीन राजतान्त्रिक शासनकालमा पनि हामी सिक्किमे भोटे लाप्चे नेपाली तीन थुम्के भएर बाँचेका थियौँ र राजाले पनि हामी कसैलाई पक्षपात गरिरहेको थिएन, हामी एक सूत्रमा थियौँ। र जब सिक्किम भारतको अङ्ग भएर 22औं राज्यमा गयो तब त्यस पछाडि हाम्रो भएको हाम्रो अधिकार, सिटको कुरो, अधिकारको कुरो, बहुसंख्यक नेपालीको अधिकारको कुरो पनि हनन भएर गएको छ। र त्यो मात्र नभएर हामीले एउटा अप्रवासीको संज्ञा पनि हामीमाथि आइलाग्यो।
हवस् हुन्छ, तपाईँको व्यस्त समयमा चाहिँ हामीलाई समय दिनुभएछ, thank you.